आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, विशेष महाधिवेशनबाट गगन कुमार थापा नेतृत्वमा आएपछि नेपाली कांग्रेसले बदलिएको कांग्रेसले बदल्छ देश भन्ने नारा अघि सारेको छ। आज मैले कांग्रेसको विशेष महाधिवेशन, आगामी निर्वाचनमा कांग्रेसको अवस्था र त्यसपछि मुलुकको भावी परिदृश्यलाई जोडेर वार्ता गर्ने जमर्को गरेको छु र मसँग साथमा हुनुहुन्छ कांग्रेसको विशेष महाधिवेशन सम्पन्न गर्न मुख्य भूमिका निर्वाह गर्नुभएका कांग्रेसका युवा नेता मनोज मणि आचार्य। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
महाधिवेशनपछि गुमनाम हुनुहुन्छ फेरि?
छैन, महाधिवेशनपछि निर्वाचन लाग्यो, निर्वाचनका कामहरू।
होइन, त्यो वक्तव्यमा तपाईँको वक्तव्य जारी हुन्थ्यो महाधिवेशन सम्पन्न गर्न मुख्य व्यवस्थापकीय भूमिकामा रहेको, तर मनोज मणि आचार्य सिनमै हुनुहुन्न के?
नेपाली कङ्ग्रेसको दोस्रो होइन, नेपाली कङ्ग्रेसको दोस्रो विशेष महाधिवेशन हामी ऐतिहासिक रूपले सम्पन्न गऱ्यौँ।
तपाईँ महाधिवेशनपछि गुमनाम हुनुहुन्छ।
नेपाली कङ्ग्रेसको विधानको धारा 17 को 2 अनुसार 40% महाधिवेशन प्रतिनिधिहरूले माग गरेपछि त्यो विशेष महाधिवेशन केन्द्रीय समितिले, केन्द्रीय कार्यालयले गर्नु पर्थ्यो। तर केन्द्रीय कार्यालयले चाहिँ महाधिवेशन, विशेष महाधिवेशन फेस नगरिकन त्यसको औचित्य छैन भनेर त्यसलाई चाहिँ टारिसकेपछि हामीले 2488 जना महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर, करिब 55% हस्ताक्षरलाई त्यत्तिकै हामीले सडकमा त फ्याँक्नु भएन। त्यसपछि हामी आफै आयोजक भएर हामीले विशेष महाधिवेशन सम्पन्न गऱ्यौँ। हामी अन्तिमसम्म पनि पार्टी नेतृत्वलाई आइदिनुहोस्, उद्घाटन सत्रमा आइदिनुहोस्, बन्द सत्रमा आइदिनुहोस्, छलफल गरौँ, बहस गरौँ। हामीले विशेष महाधिवेशनको बारेमा
त्यसो महाधिवेशन गर्नुभयो, गगनजीलाई सभापति बनायो, त्यसपछि मनोज मणि आचार्य गुमनाम हुनुभयो। मैले लगेको कुरा त्यो हो।
होइन कुनै पनि राजनीति, कुनै पनि
जोगी हुन लाग्नुभयो कि तपाईँलाई पद नदिएर मरिच बनाए?
राजनीति कस्तो हुन्छ दीपकजी भने कहिले राजनीति जित्ने हुन्छ, कहिले पद जित्ने हुन्छ। आजको दिनमा पद जित्नेहरूको चर्चा हुने, पद जित्नेहरूको काउन्टेबल हुने जो नेपालको अहिलेको राजनीति छ, यो न दुर्भाग्य हो नि।
तर महाधिवेशन भइरहँदा तपाईँलाई महामन्त्री सहमहामन्त्रीको सम्भावित अनुहारमा मान्छेहरू चर्चा गरिरहेको थिए, तर तपाईँ अहिले सिनमै हुनुहुन्न।
मलाई
यति कुरा गरेपछि मात्रै म तपाईँलाई आउन लाने भएँ।
यति मात्रै एकदम शुभेच्छा राख्नुभयो।
सिनमै हुनुहुन्न। गणेशमान हुन लाग्नुभयो कि त्याग गरेर पद, अथवा मरिच हुन लाग्नु, मरिच हुनुभयो बनाए,
यो आम नागरिकले, पार्टीका सदस्य, तपाईँहरू जस्ता शुभचिन्तकहरूले बुझ्ने कुरा हो, के बन्ने के गर्ने भन्ने कुरा। खालि विशेष महाधिवेशन ऐतिहासिक ढङ्गले सम्पन्न गरिसकेपछि तुरुन्तै हामीसँगको जिम्मेवारी चाहिँ आम निर्वाचनको उम्मेदवारी तय गर्ने अनि निर्वाचनमा फेस अगाडि जानुपर्ने हुँदा हामी यो अभियानमा छौँ। अब मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने म मूल व्यवस्थापन समितिको विशेष महाधिवेशनको संयोजक थिएँ। त्यो सम्पन्न गराइसकेपछि मलाई लाग्यो मान्छे पदको लागि दौडिन्छन्, म चाहिँ एउटा मिसनमा, एउटा एजेन्डामा हिँडिसकेपछि म पद नहुँदा पनि मनोज मणि आचार्य जीवन्त हुन्छ कि भन्ने मैले मेरो भित्री अन्तर्मनले ठान्यो र म यो पटक केही बन्दैन, म कुनै पदमा उम्मेदवारी लिँदैन भनेर
अथवा तपाईँ अब भान्सेकै अवस्थामा हुनुहुन्थ्यो, बाँड्दा बाँड्दै पुगेन होला है तपाईँलाई पद, त्यस्तो राख्न मिलेन।
यसरी त्यो पनि बुझ्यो। तर अब दिपकजी यति भन्छु, म यति भने यो विषयमा मलाई चाहिँ त्यो विशेष महाधिवेशन सम्पन्न भइसकेपछि त्यो चुनौती त्यो बेलाको तपाईँलाई थाहा छ, त्यो चुनौतीको बिचमा अधिवेशन सम्पन्न गर्ने जिम्मेवारी र त्यस पछाडिको नेतृत्व चयन गर्ने विषय र त्यो विषय हेर्दा मलाई लाग्यो यत्रो विशेष महाधिवेशन सम्पन्न हुँदा म यसो किनारमा बस्दै गर्दा पनि एक खालको आनन्दानुभूति गरौँ भनेर म चाहिँ बाहिर बसेँ। मैले नोमिनेसन कुनै पदमा पनि गरेन,
उम्मेदवार पनि भन्नु भएन।
भएन, म उम्मेदवार पनि बनेन र त्यहाँ चाहिँ
ठिक छ, पार्टीको पद त पाउनु भएन, उम्मेदवार पनि भन्नु भएन, कि हारिन्छ भन्ने डरले हो?
त्यस पछाडि चुनाव आयो। चुनाव आइसकेपछि 6 गतेको नोमिनेसनको बेलामा हेऱ्यो, जिल्लाबाट साथीहरूले प्रस्ताव पनि गर्नुभएको थियो। त्यो बेलामा मलाई फेरि अर्को पनि फेरि मलाई के लाग्यो भने यो चुनावमा चाहिँ मलाई विशेष अधिवेशन सम्पन्न गराएको ठुलो प्रेसर पछि को निर्वाचनमा अब हामीलाई नयाँ एजेन्डासहित चुनावमा जानु थियो। पार्टीभित्रको आन्तरिक चुनौती पेचिलो पनि बन्दै गएको थियो। त्यो बेलामा फेरि मेरो मनले भन्यो त यो चुनाव पनि फेस नगर, बाहिरै बसेर पार्टीले जिताउन लाग र अहिले विशेष गरी भाद्र 23-24 पछिको जुन जेनजी मुभमेन्ट छ, नवयुवाहरूको जे चाहिँ अब एउटा पार्टीभित्र देशभित्र जे आवाज छ त्यो आवाजलाई प्रतिनिधित्व गर्ने गरेर रोल्पामा विदेशमा गएर अर्थशास्त्री पढेर आउनुभएका एउटा युवा अर्थशास्त्री डाक्टर सुदन कुमार ओलीलाई हामीले प्रस्तावित गरेर रोल्पामा मेरै कमिटीमा बसेको भाइलाई होइन, भाइलाई चाहिँ हामीले उम्मेदवारको रूपमा हामीले खडा गर्ने मन लाग्यो। अनि मैले उहाँलाई अहिले जिल्लामा रोल्पामा अब पूर्व अर्थमन्त्री वर्षमान पुनसँग आज नयाँ जेनजीको प्रतिनिधित्व गर्दै नयाँ युवा, नयाँ जोस, नयाँ विचारसहित अहिले उहाँ चाहिँ के अरे गाउँ गाउँमा घुमिरहनु भएको छ, एउटा टक्कर दिइरहनु भएको छ। मलाई गर्व लागिरहेको छ एउटा युवालाई चाहिँ के अरे प्रस्तावित गरेर त्यो रोल्पामा उम्मेदवार बनाउँदै गर्दा त्यो अर्को मलाई गौरवान्वित भइरहेको छ।
अब तपाईँलाई अब तपाईँ पनि रोल्पाली, नेपालमा गणतन्त्र आउनमा रोल्पालीहरूको विशेष योगदान छ, काङ्ग्रेसको विशेष महाधिवेशन हुनमा पनि रोल्पाली तपाईँको पनि विशेष योगदान रह्यो। होइन, यो रोल्पाली अलिक ज्यादै हुन्छन् कि क्या?
अब रोल्पाको माटो त्यस्तै हो भनौँ। अब तपाईँ खोटाङबाट, खोटाङ रोल्पा भनेको एउटै भूगोलको एउटै हावापानी जस्तो लाग्छ मलाई होइन। अब रोल्पा अब जोडियो माओवादीको 10 वर्षको सशस्त्र द्वन्द्वको क्रममा जति माओवादीका साथीहरू हतियार बोकेर युद्धमा लाग्नुभयो त्यति नै काङ्ग्रेस भएर हामीले रोल्पामा जिउने र काङ्ग्रेसले बचाउने कुरा पनि त्यत्तिकै सङ्घर्षपूर्ण नै थियो।
दिशा चाहिँ उत्तर पूर्व पश्चिम पर्यो।
हामी कस बेला मारिन्छौँ, कस बेलामा कुटिन्छौँ, कस बेलामा हामीलाई चाहिँ गायब गरिन्छ, कस बेलामा चाहिँ हाम्रो चाहिँ स्थिति के हुन्छ भन्ने अवस्थामा हामीले रोल्पामा सङ्गठन गरेका हो नि त। त्यसैले त्यो द्वन्द्व भनेको, सशस्त्र द्वन्द्व भनेको हतियार बोक्ने मात्रै होइन, हतियारबाट प्रताडित भएकाहरूको पनि त त्यहाँभित्रको जीवन छ नि त।
मैले जोडेको चाहिँ के कुरा हो भने अब गणतन्त्र पनि काङ्ग्रेसमा तपाईँले ल्याउनु भयो क्या, तपाईँहरू सहितको नेतृत्वमा आयो।
ल्याउ, एकदम सही कुरा गर्नुभयो।
मैले भन्न खोजेको त्यो मुलुकमा रोल्पाली ल्यायो, अहिले काङ्ग्रेसभित्र चाहिँ गणतन्त्र तपाईँहरूले ल्याउनु भयो।
हामीले
शेरबहादुर देउवाजीहरूले नचाहँदा नचाहँदै सत्ता हत्याउनु भयो तपाईँहरूले।
तपाईँले अर्को कुरा भनौँ दिपकजी, तपाईँ पनि त्यो बेलामा एउटा देशको चौथो अङ्ग मिडियामा काम गर्ने एउटा प्रतिष्ठित तपाईँ चाहिँ के एउटा पत्रकार हो। हामी 62 त्रिसठीको आन्दोलनमा हामी सँगसँगै यात्रामा छौँ नि, खुलामा हामी चाहिँ राजा ज्ञानेन्द्रले टेकओभर गरिसकेपछि गर्नुहुन्थ्यो, तपाईँ सँगै हुनुहुन्थ्यो।
म च्यानल नेपालमा काम गर्थेँ, म बुम बोकेर त्यहाँ घुमिरहेको हुन्थेँ, रत्न पार्कमै घुमिरहेको हुन्थेँ म।
हामीले टियर ग्यास सँगै खाएको, हामीले पानीको फोकरा सँगै खाएको, अझ सँगै पुलिसको भ्यानमा सँगै चाहिँ महेन्द्र पुलिस क्लब र चाहिँ के अरे हनुमान हामी पुगेकै मान्छे हौँ।
हामी बुम बोकेर कुदिरहेको हुन्थ्यौँ।
त्यो बेलामा पनि हामी गणतन्त्रको लागि लडेको नेतृत्व हो। आजको काङ्ग्रेसको नेतृत्व गगन थापा भन्नुहोस् वा विश्वप्रकाश प्रदीप पौडेल गुरुराज घिमिरे भन्नुहोस्, त्यो बेलामा पनि चाहिँ राजद्रोहको मुद्दा लाएर गणतन्त्रको लागि लडेको नेतृत्व आज तपाईँ र म गफ गर्दै गर्दा तपाईँले गर्व गर्नुपर्छ, हामीले गर्व गर्नुपर्छ। त्यो नेतृत्व आज काङ्ग्रेसको विशेष महाधिवेशनमा नेतृत्वमा आएको छ।
तर स्वयं काङ्ग्रेसहरूभित्र चाहिँ सर्वस्वीकार्यको गर्विलो विषय बनेन क्या गगनजी सभापति हुने विषय, यो त प्रश्न हो नि त, हो नि।
एकदम यसलाई चाहिँ हामी कसरी हल यस्तो दिपकजी, मान्छेलाई हल दुई किसिमले हुन्छ, कि सर्वसम्मत हुन्छ कि त विधिले गर्छ, विधानले गर्छ।
38%हरू सहभागी भएनन्।
विधानलाई पनि नटेक्ने, सहमति पनि नगरेपछि त्यो एउटा क्वेसनको कुरा हो होइन। अनि विधानमै नटेक्ने, हामीले बनाउने विधान अनि कार्यान्वयन हामीले गर्न नपर्ने, त्यसलाई चाहिँ रद्दीको टोकरीमा लगेर फ्याँक्ने।
होइन, मैले गगनजी किन सभापति बनाउनु भयो भनिरहेको छैन, त्यो काङ्ग्रेसको कुरा हो।
त्यसैले विधान त
मैले चाहिँ गगनजी जसरी सभापति हुनुपर्थ्यो सर्वस्वीकार्य, त्यसरी चाहिँ हुनु भएन नि मात्रै भनेको मैले।
ठिक हो होइन। होइन, विशेष महाधिवेशनबाट सर्वसम्मतिले करिब 62% महाधिवेशन प्रतिनिधिहरू विशेष महाधिवेशनमा पुसको 27, 28, 29, 30 गते भएको विशेष महाधिवेशनमा आउनुभयो। उहाँहरूले सर्वसम्मत रूपमा गगन कुमार थापालाई सभापति बनाउनु भयो।
त्यो 38%को चाहिँ भन्नु भएन, अति काङ्ग्रेस हुन् कि होइनन्?
38, अब म जोड्छु, होइन हुन्, उहाँहरू पनि हो। त्यही भएर त्यो 38 प्रदेशलाई, त्यो 62 र त्यो 38 प्रतिशतलाई मिलाएर गएको 6 गतेको निर्वाचनमा उम्मेदवारीमा टिकट दिएर 100% पुगेको नेतृत्व आज गगन थापा हुनुहुन्छ। अब यसलाई पूर्ण हुने कहिले छ भनेर फेरि क्वेसन तपाईँले गर्नुहुन्छ, म एन्सर दिइहाल्छु। त्यो कहिले हुन्छ भने यो विशेष अधिवेशन भनेको लङ टर्मको लागि होइन, एउटा निश्चित समयको लागि हो। हामी अब एक वर्षभित्रै, अझ एक वर्ष पनि कुर्नु पर्दैन, एक वर्षभित्रै हामीले चाहिँ नियमित महाधिवेशन गरेर 100को महाधिवेशन गरेर नियमित अधिवेशनमा जान्छौँ र त्यहाँ विशेष महाधिवेशनबाट पास भएका प्रस्तावहरू पनि हामी त्यहाँ इन्डोर गर्छौँ होइन। त्यहाँ नेतृत्वको बारेमा त्यहाँ सर्वसम्मति खोज्छौँ, नभए त्यहाँ विधि अनुसार निर्वाचन प्रक्रिया अनुसार निर्वाचन हुन्छ। अब तपाईँले म जोड्छु, शेरबहादुर दाइ पनि चुनाव लड्नुभयो नि होइन, पार्टी सभापतिमा उहाँले 100% भोट दिएको होइन नि त, होइन नि
सहभागी चाहिँ 100%को
हो।
तर उहाँले भोट नहाल्ने ग्रुपले पनि तपाईँले त असहमति भन्नु पाउनुहुन्छ नि, पाउनु परेन
भनेपछि शेरबहादुरजीले चाहिँ पहिला 100% सभापति हुनुहुन्थेन, अस्ति टिकट वितरणपछि गगनजी चाहिँ 100% सभापति हुनुभयो।
होइन। त्यस बेला पनि विधिले त शेरबहादुर दाइ त 100%को मताधिकारबाट उहाँले कति पर्सेन्ट भोट आयो भने दोस्रो कुरा हो। अधिवेशनभित्र आउने कुरामा चाहिँ प्रतिस्पर्धामा जाँदै गर्दा त त्यो बेलामा चाहिँ उहाँले 51%कै सभापति हो नि त, उहाँले मत ल्याएको त 51-55% हो नि त त्यो बेला पनि शेरबहादुर दाइले भोट ल्याएको, जुन बेलामा शेखर कोइराला सभापति लड्नु भएको थियो। त्यसैले के बुझ्नुहोस् भने विशेष अधिवेशनमा अधिवेशनले सर्वसम्मत रूपमा नेतृत्वमा ल्याएको कुरा हामीले विधानको बाध्यताकारी धाराको अनुसार भएको हो। अब रह्यो त्यसलाई केही टिकट वितरणमा हामीले 100% हामीले टिकट वितरणमा हामीले कहीँ यो ऊ भनेनौँ, हामीले खुला रूपमा पार्टी कार्यालयमा जलेको छ, तर हामी बाहिर जहाँ बसे पनि हामीले चाहिँ सबै पार्टीभित्रका सबैलाई बोलाएर जसको जहाँ आवश्यकता छ त्यहाँ हामीले टिकट वितरण गऱ्यौँ र टिकट वितरणमा कहीँनिर पनि कैफियत हामीले नराखिकन टिकट वितरण भएको छ। र यसपटक दिपकजी म जोडिहालेँ, पछि फेरि क्वेसन त गरिहाल्नु होला। यसपटक कङ्ग्रेसले तीनवटा कुरा गरेको छ। नम्बर 1, 165 निर्वाचन क्षेत्रमा काङ्ग्रेसको उम्मेदवार छ। काङ्ग्रेस मात्रै यस्तो पार्टी हो जहाँ रुखमा मात्रै भोट हाल्ने मतदाताले अब त्यहाँ रुख मतपत्रभित्र रुख देख्छन्। दोस्रो, हामीले पार्टीभित्र भागबन्डा हुन्थ्यो नि, 60 40 यो पर्सेन्ट त्यो पर्सेन्ट त्यो नेताले यति, हामीले भागबन्डा गरेनौँ। दोस्रो विषय। तेस्रो विषय, हामीले टिकटको बेलामा मोल मलाजा गरेर कहीँ कसैले टिकट दिए, टिकट हामीले त्यसरी दिएनौँ। खुला रूपमा हामीले
त्यसमा मैले गगनजीको एक छत्र रात चल्यो भने के हुन्छ?
होइन एक सत्र रात चल्यो भनेर तपाईँले त्यसरी भन्ने कुराले के भन्नु भने त्यो बेलामा होइन
अरूले टाउकै उठाउन पाएनन्, भाग खोज्नेहरूले पनि त थाल त चाहियो नि, थाल नै खोजिदिनु भयो, अनि केमा थापेर खाने?
होइन खोजेन। अब उहाँहरूलाई हामीले आह्वान गऱ्यौँ, हामीले पार्टी नेतृत्व सम्बन्धी नेता, हिजो यो काङ्ग्रेस पार्टी त लामो इतिहास भएको पार्टी हो नि त, यहाँ त लामो समयदेखि काम गरिरहेका नेतृत्वहरू हुनुहुन्छ नि, उहाँहरूले जसको जहाँ आवश्यकता छ आउनुहोस्, लाग्नुहोस्, चुनावमा के छ सम्भावना, तपाईँ लड्ने हो वा तपाईँले कसैले लडाउने हो, के गर्ने हो छलफल। हामी त खुला रूपमा हामीले त्यो हामीसँग समय फेरि धेरै थिएन, किनभने निर्वाचन आयोगले 3 गते निर्णय दियो, सर्वोच्च अदालतले 6 गते बल्ल चाहिँ के अरे अगाडि बढ भन्यो। हामी त त्यसपछि त अलिअलि निर्वाचन आयोग र सर्वोच्चको अलिअलि त रह्यो नि त केही समय, त्यही बेलामा 6 गते हामीले नोमिनेसन गर्नु थियो, रातारात बसेर 24 घन्टाभित्र टिकट दिएर हामीले देशभरि उम्मेदवारी पठाएको। हामीसँग धेरै छलफल गर्ने समय पनि
अब म तपाईँलाई लान्छु, काङ्ग्रेस कस्तो बनाउनु तपाईँहरूको जिम्मा हो होइन, मेरो काम प्रश्न गर्ने। शेरबहादुर देउवाजी कता हुनुहुन्छ थाहा छ तपाईँहरूलाई अहिले नयाँ नेतृत्वलाई?
थाहा छ नि, उहाँको निवासमा हुनुहुन्छ। उहाँ चाहिँ सुझबुझ भएको नेता हो, पुरानो नेता हो, काङ्ग्रेसको हिस्ट्री बोकेको नेता हो, नेपाल विद्यार्थी सङ्घको दोस्रो कार्यकालको नेवी सङ्घको अध्यक्ष हो, होइन, 5-5 पटक प्रधानमन्त्री भएको नेता हो। काङ्ग्रेसले प्रधानमन्त्री
त विशेष महाधिवेशनमा उहाँको सम्बन्ध त देखिएन नि त, काहीँ सतहमा त देखिएन नि अहिले।
देखिएन, त्यो त अब राजनीतिक विषय दिपकजी, त्यो राजनीतिक विषय रह्यो। हामीले उहाँलाई आह्वान गरेका हौँ, अन्तिमसम्म पनि आह्वान गरेका हौँ, होइन, आउनुहोस्, आइदिनुहोस्, तपाईँ किसुनजीको गिरिजाबाबुको गणेशमानको अनुयायी हो भने आइदिनुहोस्। जसरी चाहिँ के अरे 51 सालमा गिरिजाबाबुले बोलाएको विशेष बेलामा किसुनजी गएर बोलिदिनु भयो, दुईवटा नेताले हात उठाइदिनु भयो, त्यसको एउटा मेसेज गएको थियो। अब आइदिनुहोस् भनेर हामीले अन्तिमसम्म प्रयत्न गऱ्यौँ। हामीले 2 दिनको विशेष महाधिवेशन हामीले 4 दिनसम्म नै कुरेर बस्यौँ, नीति पास गरेर नेतृत्वको बारेमा रोकिराख्यौँ, आइदिनुहोस्, यो विशेष महाधिवेशनको अपनत्व ल्याइदिनुहोस्। विशेष महाधिवेशनमा आएका साथीहरू तपाईँलाई हिजो मत दिने मतदाताहरू हो भनेर हामीले सभापतिले भन्यौँ, निम्तो पनि पठायौँ। अब व्यवस्थापन समितिको मैले नै हस्ताक्षर गरेर चाहिँ सभापतिले निम्तो दिन हाम्रो साथी जानुभयो, होइन। त्यसले हामी प्रक्रियाहरूमा गर्छौँ। तर के हुन्छ, उहाँ राजनीतिमै हुनुहुन्छ, उहाँ शेरबहादुर दाई पूर्व निवर्तमान पार्टी सभापतिको ठाउँमा बसेर काम गरिरहनु भएको छ, काम गर्नुहुन्छ।
तपाईँका पार्टी अहिले गगन कुमार थापाजीले म विष पिउँछु पार्टी फुट्न दिन्न भन्नुभएको थियो होइन, अहिले विष त शेरबहादुर देउवाजी पिरहनु भएको छ नि त होइन र?
यस, अब म त के भन्दैन भने होइन, हाम्रो यस्तो दिपकजी
कालकुट विष पिउने अवस्था त शेरबहादुर देउवालाई पुर्याउनु भयो नि तपाईँहरूले। सुन्नु न, अब उहाँले महादेवले पहिला कालकुट विष पिएपछि गोसाइकुण्डमा गएर त्यो शान्त पार्नलाई त्रिशूलले रोपेर पानी खानु भएको थियो भन्ने हाम्रो किम्बदन्ती छ होइन, शास्त्रीय किम्बदन्ती।
भएको थियो,
शेरबहादुर देउवाजी त्यसै गरी त्यो कालकुट विष पिरहनु भएको छ र उहाँले हानेको त्रिशूलले काङ्ग्रेसमा तरङ्ग आउने खतरा त छ नि होइन र? उहाँ बोल्नु भएको छैन।
यस्तो हो, होइन, यस्तो हो, काङ्ग्रेसलाई फुट्यो भन्छन्, काङ्ग्रेस फुटेको छैन।
काङ्ग्रेस एक ठाउँमै छ, तपाईँ हेर्नु भएन, कहीँ दुईवटा कार्यालय छ, कहीँ दुईवटा उम्मेदवारी भयो।
त्यो त विष उहाँले पिरहनु भएको छ नि त, विष पिउन बाध्यता बनाउनु भयो नि त तपाईँहरूले।
यस शेरबहादुर होइन, बाध्य हामीले बाध्य बनाएनौँ त्यसलाई चाहिँ
म चाटिरहनु भएका शेरबहादुर देउवालाई एकाएक तपाईँहरूले विशेष महाधिवेशन नाममा विष पिउन त बाध्य बनाउनु भयो त।
त्यो चाहिँ यस्तो हो, हामीले गरेको विधानलाई कार्यान्वयन गरेको हो। विधानसम्म ढङ्गले जाँदै गर्दा कुनै बेलामा अब उहाँको त्यो बेलामा यद्यपि उहाँले कार्यभार दिएर उहाँ सेरोमोनियलको भूमिकामा हुनुहुन्थ्यो, तर कतिपय नेताहरूले उहाँलाई जबरजस्ती चाहिँ एक्जिक्युटिभ भूमिकामा ल्याउने र उहाँलाई चाहिँ कतिपयको सल्लाह चाहिँ उहाँलाई जसले जसरी दिए, जसका कारण यो अवस्था आयो होइन। गगन थापाले म पार्टी, गगन थापाले भन्नुभयो भने म पार्टी फुटाउँदिनँ, हामी कुन बेलामा भनेको नीति फुटेन, अहिले फुटेन होइन, अहिले आजको दिनमा त्यो कुरामा
त देउवाले चारा चाहिँ फुटेन नि त, गगनजीले होइन देउवाले चाहिँ चारा फुटेन होला नि त काङ्ग्रेस। उहाँ 40% लिएर निर्वाचन आयोग त जानु भएन नि त, उहाँ जानु भएन नि त।
भएन होइन, भएन। यस्तो हो, उहाँहरूले निर्वाचन आयोगमा गएर आफ्नो कुराहरू राख्नु, तर निर्वाचन आयोगले उहाँहरू गए पनि निर्वाचन आयोगले त भनिदियो नि त, विधिसम्मत ढङ्गले बोलाइएको विशेष महाधिवेशन नै आधिकारिक हो। उहाँहरूले चाहिँ यति
तर उहाँले म पार्टी फुटाउँछु, मलाई चिन्ह देऊ र झन्डा देऊ भन्न देउबाजी जानुभएको थियो भने त जानु भएन नि त होइन।
जानु भएन, त्यो एउटा सकारात्मक कुरा छ। र अर्को कुरा पनि म तपाईँलाई भन्छु, अहिले काङ्ग्रेस किन एक ठाउँमा छ भने निर्वाचनको कुरा म पनि
म त शेरबहादुर देउबाजीका कारण चाहिँ छ नि त, तपाईँहरूका कारण त होइन।
होइन ठिक छ होइन, यो त के भने यो त विधि प्रक्रियाको रूपमा ढङ्गमा जाँदै गर्दा उहाँले गर्ने के भने
सुन्नु न, तपाईँहरूले त लगेर शेरबहादुर देउवालाई भिरको डिलमा राखेर लडेर लडे लडोस् फर्के फर्कोस् भनेर राखिदिया त हो नि त, गरेको त त्यही हो नि त तपाईँहरूले त।
होइन, हामीले शेरबहादुर देउवालाई दाईलाई पार्टीको निवर्तमान सभापतिको र्याङ्कमा जसरी हामीले हाम्रो पार्टी कार्यालयमा बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला हुँदै शेरबहादुर दाई भनेर हामीले राखिसक्यौँ। उहाँ सम्मानित भइसक्नुभयो। पदमा भइरहँदै गर्दा मात्रै सम्मानित हुने होइन, पदमा नहुँदा पनि हाम्रो एउटा पार्टी कार्यालयमा सभापतिको कार्यकक्षमा हेर्नुहोस्, हलमा हेर्नुहोस्, हाम्रो शेरबहादुर दाईले त्यो सम्मान हामीले देशैभरिका पार्टी कार्यालयहरूमा उहाँको फोटो छ, फोटो रहन्छ, उहाँ निवर्तमान सभापति हो, उहाँ नेता हो।
तर व्यवहार त्यस्तो भएन मनोजजी।
व्यवहार यस्तो हो नि, व्यवहार होइन, व्यवहार ठिक छ, व्यवहार त
निवर्तमान सभापतिका रूपमा तपाईँहरूले शेरबहादुर देउवाजीलाई त व्यवहार त तपाईँको पदबालीमा पनि देउबाजी आउनु भएको देखिएन।
हामी हाम्रो होइन,
म तस्बिरको कुरा गर्दैछु, म दृश्यको कुरा गरिरहेको छु।
हामी हाम्रो तर्फबाट पार्टी विशेष महाधिवेशनबाट आइसके पनि पार्टीलाई गर्नुपर्ने सम्मान कुनै कमी छैन। अब यो कुरा चाहिँ तपाईँले शेरबहादुर दाई र उहाँलाई साथ दिनुभएका नेताहरूले सोध्नुहोस् कि किन बरु चाहिँ यो अवस्थामा चाहिँ अझ ओपन भएर शेरबहादुर दाई चाहिँ के अरे आइरहनु भएको छैन र पार्टीका नेताहरूलाई अब यो चुनाव त आन्तरिक चुनाव होइन नि त, आम निर्वाचन त, यो चुनाव त अरू प्रतिस्पर्धीसँग लड्ने चुनाव हो नि त। अब यो एउटा राजनीतिको एउटा जसरी 62 के अरे यो
कि ढोकाबाट डोको बाम्बो लाखेर राखेर भिरमा राखिदिए मान्छेको सहयोगै आवश्यक छ र शेरबहादुर देउबाजीको तपाईँहरूलाई अब छ र चाहिन्छ?
होइन छैन, यो पार्टीमा मलाई होइन, सोच्नुहोस् होइन, शेरबहादुर दाईको भूमिका अहिले पनि आवश्यक छ।
नेपाली काङ्ग्रेसलाई अब देउबाजी चाहिन्छ?
उहाँ सम्मानित निवर्तमान सभापति हो, उहाँले होइन, उहाँको गृह जिल्ला डडेलधुरा, उहाँले चाहिँ लामो समयदेखि पार्टीमा चाहिँ नेतृत्व गर्दै आउनुभयो।
भोट चाहियो तपाईँहरूलाई, अब उहाँले भोट मागिदिनु पर्यो।
अब उहाँलाई नै नेता मान्ने, उहाँलाई नै नेता बनाउनेहरूले उम्मेदवार हुनुहुन्छ। त्यो बेलामा उहाँ भाग्न मिल्छ? भाग्नु होला र भाग्नु, उहाँ जिम्मेवार नेता हो।
तर तपाईँका प्रवक्ता देवराज चालिसेको शब्द सापटी लिएर मैले तपाईँलाई प्रश्न संश्लेषण गरेँ, प्रेषित गरेँ कि हामीले देउबाजीलाई भेट्नै पाएन, भेट्न खोजिरहेको छौँ, 4-5 दिन भइसक्यो, कमसेकम काङ्ग्रेसमा भोट मागिदिनु भन्न वक्तव्य जारी गर्नुभयो। तपाईँहरूको देखिएको त त्यो हो नि त।
होइन, वक्तव्य होइन, उहाँले चाहिँ एउटा कार्यक्रममा केही छलफलमा उहाँले भन्नुभएको कुरा केही पत्रकार साथीले सोध्नुभयो, तपाईँले सोधे जस्तै खै शेरबहादुर देउवा कहाँ कुन कार्यक्रममा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्दा उहाँले भन्नुभयो उहाँसँग छलफल हुने क्रममा छ, पार्टी नेतृत्वले पनि सम्पर्क सूत्रले पनि छलफल गरिरहनु भएको छ। अब भेट्नेको लागि कतिपय टाइम मिलेको छैन, कतिपय टाइम चाहिँ भन्ने अन्तर्गतले गफ गरेको विषय त्यो कुनै प्रेस रिलिज गरेर त्यो गरेको विषय होइन।
होइन, मैले उहाँको मुखबाट निक्लेको त हो नि।
ठिक हो, त्यो कुरा आएको छ। तर कुरा के बुझ्नुहोस् भने काङ्ग्रेस पार्टी, म दुईवटा कुरा तपाईँलाई जोड्दै थिएँ। जसरी भाद्र 23-24 पछिको नेपालको राजनीति न संसद रह्यो न बहुमतको सरकार रह्यो, आज गैर राजनीतिक नेतृत्वको सरकार छ।
म त्यो आउँछु तपाईँलाई, म देउबाजीकै कुरा सिद्ध्याएर तपाईँलाई त्यसमा लान्छु।
होइन, यो होइन, म सबै होइन, तपाईँ त्यही कुरा जोड्दैछु म दिपकजी, प्लिज मलाई एक मिनट समय दिनुहोस्। आज त्यही सरकारले चाहिँ फागुन 21 गते आम निर्वाचन गर्दैछ। दलहरू, सबै दलहरू हिजो एउटा विप्लव बाहिर थियो, अहिले विप्लव समेत सहभागी भएर सबैले चाहिँ निर्वाचन आयोगमा दर्ता भएर निर्वाचनमा हुमेको अवस्था जसरी बन्यो, यो हामीले त 84को तयारी गरे हो नि त, 82मा आम निर्वाचन जानु पर्यो। त्यसै गरी काङ्ग्रेसको विशेष अधिवेशनपछि एउटा नेतृत्व थियो, शेरबहादुर दाईको सिग्नेचरमा समानुपातिको 110 जनाको निर्वाचन आयोगमा सूचीकृत भएको छ। तर यही बिचमा विशेष अधिवेशन गरेर प्रत्यक्षतर्फको निर्वाचनमा जाँदा फेरि अद्यावधिक गरिसकेपछि गगन थापाको सिग्नेचरमा प्रत्यक्षको टिकट छ। यो ऐतिहासिक हेरिराख्नु, यो इतिहासको कालखण्डमा यसको पनि एउटा लेखाजोखा, यसको पनि मूल्याङ्कन, यसको पनि एउटा होला।
त्यसो भनौँ तपाईँकै कुरामा टेक्दा अहिले काङ्ग्रेसमा दुईटा सभापति छन् भनौँ, नियमित अधिवेशनतर्फका शेरबहादुर देउवाज्यू र विशेष महाधिवेशनतर्फका गगन कुमार थापाज्यू, र योको निप्ट्यारो चाहिँ अब तपाईँहरूले गर्ने महाधिवेशनले मात्रै हुन्छ भन्ने कुरा बुझौँ।
त्यसैले यो छैन, होइन, एउटै सभापति, एउटै सभापति होइन, अहिले होइन, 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 एउटै सभापति छन्।
त्यसो भए अहिले काङ्ग्रेस दुईटा छ भन्ने बुझौँ, तपाईँकै शब्दमा टेकेर सोधेको है मैले।
हिजो समानुपातिको दर्ज गर्ने बेला जुन बेला थियो त्यो बेला त सभापति को थियो? शेरबहादुर देउवा हुनुहुन्थ्यो। त्यो बिचमा विशेष अधिवेशन गर्नु पर्यो, विशेष अधिवेशनपछि गगन थापा सभापति भएर आउनु पर्यो। अनि सभापति आएपछि प्रत्यक्षको टिकट जाँदा त सिग्नेचर त हामीले निर्वाचन आयोगमा गएर अद्यावधिक गऱ्यौँ। निर्वाचन आयोगले गगन कुमार थापालाई सभापति बन्यो र उहाँको सिग्नेचरमा त प्रत्यक्षतर्फ उम्मेदवार नोमिनेसन भएको छ नि त। यो त विशिष्ट प्रकृतिको समय हो नि त पार्टीभित्रको लागि।
त्यो अहिले त्यो विशिष्ट प्रकृतिमा काङ्ग्रेसका दुईटा सभापतिको कुरा गरेको मैले, किनभने तपाईँहरूलाई गगनजीलाई देउबाजीले स्वागत सत्कार गर्नु भएको छैन निवर्तमान सभापतिका रूपमा, मैले देखेको दृश्य मात्रै पेसिरहेको छु है तपाईँलाई, होइन?
यो होइन, विशिष्ट प्रकृतिको छ।
अब काङ्ग्रेसको सभापति भन्दा गगनजीले काम कारबाही गरिरहनु भएको छ, होइन त?
गरिरहनु भएको छ पार्टी कार्यालयमा उहाँले पदबारी गरेर मिल्दैन।
होइन, अब मैले किन गर्नुभयो पनि भन्न मिल्दैन नि, मिल्छ र, होइन?
सुन,
त्यो भन्ने निर्वाचन आयोगले, सर्वोच्च अदालतले हो, होइन? त्यो उहाँहरूको काम हो। तर अहिले विशिष्ट परिस्थिति के छ भने काङ्ग्रेसमा दुईटा सभापति छन्, यो दुईटा सभापतिको निप्ट्यारा चाहिँ अब हुने तपाईँको 15औं महाधिवेशनमा मात्रै हुने भयो।
होइन, निम्टाएर भइसक्यो होइन।
जनताले यसरी बुझ्नु पर्यो।
फेरि कन्फ्युजन नहुनुहोस् है। त्यसपछि कन्फ्युजन के नहुनुहोस् भने निर्वाचन आयोगले, सर्वोच्च अदालतले के भनिसक्यो भने विशेष महाधिवेशन आएको गगन थापाको नेतृत्व नै
सर्वोच्चले त भनिसकेका छैन, उसले अब
सर होइन, निर्वाचन आयोगले भन्यो, सर्वोच्चले त सुन होइन, सर्वोच्चले मौन धारण गर्नु मतलब त्यसको प्राधिकार त निर्वाचन आयोग हो नि त।
मौन धारण गरेको छ भनौँ न सर्वोच्चले।
दलहरू दर्ता हुने पनि निर्वाचन आयोगमा हो, सर्वोच्च अदालतमा त होइन। तपाईँ कुनै पनि चाहिँ उ गर्नु पर्यो, कम्पनी रेजिस्टरमा दर्ता हुनु पर्ला, एनजिओ दर्ता गर्दा जिल्ला प्रशासन
होइन, हिजो नेकपा फुटाइदिएको इतिहासलाई नजिरलाई हेर्ने हो भने भोलि के गर्छ म त्यता पनि जान्न, सर्वोच्चले यो गरिदियो भन्नु भन्नु मिलेन, होइन? अनि तपाईँ त्यहाँ किनभने विचाराधीन मुद्दामा। तर एउटा कुरा चाहिँ के छ भने तपाईँहरूलाई अहिले काङ्ग्रेस सभापति, निवर्तमान सभापति शेरबहादुर देउवाको साथ सहयोग चाहिँ चाहिएको छ, त्यो चाहिँ नलुकाई भनिदिनु न। त्यसो भए
त्यो हामीलाई होइन, समग्र काङ्ग्रेसलाई। किनभने उहाँलाई सहयोग गरिएका मान्छेलाई पनि उम्मेदवार हुनुहुन्छ आफ्नो क्षेत्रमा, जिल्लामा सहयोग त चाहिएला नि। उदाहरणको लागि कार्यवाहक सभापति पूर्णबहादुर दाई खड्का हुनुहुन्छ, उहाँको क्षेत्रमा काङ्ग्रेसको उम्मेदवार छ, उहाँलाई सहयोग गरिएको कार्यकर्ता लडेको छ होइन, अझ उहाँकै भाइ छोरा लड्नु भएको होला, अनि उहाँ उभिन जानु पर्दैन, चुनावमा प्रचार गर्ने उहाँको जिम्मेवारी हुँदैन र हुन्छ नि त। त्यसैले काङ्ग्रेस त परिवार हो नि, काङ्ग्रेस परिवार हो नि,
किन चाहियो क्या? सुन्नु, जब तपाईँहरू काङ्ग्रेस आफ्ना हातमा ल्याइसक्नुभयो भने अब किन चाहियो?
आफ्नो आफ्नो ल्याएको छैन त विधान होइन, त्यो त होइन, त्यो त
तपाईँले नारा ल्याइसक्नुभयो बदल्नु काङ्ग्रेस, बदल्छौँ त्यो देश भनेर। अब बदलिएको काङ्ग्रेसमा बदल्न नसकेका देउबा किन आउने?
होइन।
तपाईँहरूलाई किन चाहिएको देउबा?
अब म दिन्छु, अलिकति पृष्ठभूमि सुनिदिनुहोस् दिपकजी, एउटै कुरा भन्छु।
मलाई त्यसको चाहिँ जवाफ दिनु न।
एउटा असाधारण अवस्था, राजनीतिक अवस्था नेपालमा छ रह्यो। विशेष गरी जेनजीको मुभमेन्टले भाद्र 23 र 24 गते पछिको नेपालको राजनीतिले जुन उथल पुथल ल्यायो, त्यो बेलामा राजनीतिक दलहरू कहाँ थिए, दलहरू कस्तो अवस्थामा थिए, अनि हाम्रा कारणले के कति समस्याहरू भए, हामी कहाँनिर चुक्यौँ, हामी अब के गर्नुपर्छ भन्ने कुरो राजनीति, जीवन्त राजनीतिक दलले त्यसको बारेमा छलफल बहस गर्नु पर्दैन। प्रतिस्पर्धी पार्टी एमाले आफ्नो विधिवत महाधिवेशन गरेर नेतृत्वमा आइसक्यो। प्रतिस्पर्धी माओवादी 17वटा 18 दल मिलेर एउटा मोर्चा बनाएर चुनावमा गइसक्यो। काङ्ग्रेस ठुलो ठुलो हेरेर हाम्रो त यही नेतृत्व खतरा छ, राम्रो छ, अनि केही छलफल पनि गर्नु पर्दैन, केही पनि भएन, कोही पनि केही भएन भनेर ठुलो ठुलो हेरेर हामीले बस्ने।
अब मलाई यही सन्दर्भमा तपाईँहरूले खासै नीति नै काङ्ग्रेसको परिवर्तन भनेको थियो, तपाईँले विशेष माध्यममा नीति परिवर्तन गरेर त्यो देउबाजीलाई बुझाइदिएको भए सुनमा सुगन्ध हुन्थ्यो कि?
त्यसैले यही सुन्नुहोस्, यही ठुलो ठुलो हेरेर बस्ने होइन, कसरी बुझ्यो सुन्नु न, होइन, एउटा कुरो के भने, अनि त्यसैले हामीले के सोच्यौँ भने पार्टीले नियमित अधिवेशन गर्छ, that's okay, मङ्सिरभित्र नियमित अधिवेशन गर्यो भने ठिक छ।
सभापति नै बनाएर भनेको नि त मैले भन्न खोजेँ।
गरेन भने विशेष महाधिवेशन हामीलाई चाहिन्छ भनेर हामीले विधानसभा ढङ्गले अगाडि गएको हौँ क्या दिपकजी। त्यसैले के बुझ्नुहोस् भने हामीले नीति केही पार्टीभित्र केही रिफर्म, पार्टीभित्र केही नयाँ एजेन्डा, नयाँ चलपल, नयाँ बस, नयाँहरूलाई चाहिँ आउने आकर्षण गर्ने ठाउँ पुरानोले जगडेर बसिरहने हो त। तपाईँले अहिले चलाइरहेको सेटमा म योभन्दा पहिले 6 महिना पहिले आउँदा अर्को एकजना साथीले चलाउँदै हुनुहुन्थ्यो नि त। यो त चेन्ज छ नि त, नयाँपन खोज्छ नि त, नयाँ टेस्ट खोज्छ नि त। त्यसैले कुरा के हो भने हामीले पार्टीलाई एउटा हामीले पार्टीभित्र अलि एउटा नीतिका बारेमा, एउटा विधिका बारेमा हाम्रो कारणले जे भयो हिजोको दिनमा राम्रा पनि भएको छन्, त्यसलाई स्वीकारौँ, नराम्रा कुरालाई
ठिक छ, तपाईँहरूले थकाली खानै बनाउनु भयो काङ्ग्रेसलाई, तर के गर्नुभयो भने साउजीलाई गएर यो रेस्टुरेन्ट नै मेरो हो नि आजदेखि भन्नुभयो क्या। मैले भन्न खोजेको त्यति हो।
होइन। त्यस्तो अब तपाईँलाई थकाए अब यस्तो हो, त्यसलाई के बुझ्नु भने होइन सार्वभौम सुन्नु दिपकजी सार्वभौम
काङ्ग्रेस थकाली खानै बनाउनुहोस्, बनाउनु शुभकामना पनि छ मेरो, तर थकाली खाना खाने भन्दा भन्दै तपाईँको यो चाहिँ कति हो यसको मूल्य, मै हुँ किन्ने आजदेखि, मिठो खाना यहाँ रहेछ आजदेखि चाहिँ मै हुँ, यसको साउ पनि म अब तपाईँले गरिदिन्छु त्यो हो।
हामीले अब तपाईँले बिजनेसको हिसाबले मूल्यको कुरामा लैजानुभयो। विशेष महाधिवेशनका ती महाधिवेशन प्रतिनिधिहरू सार्वभौम छन्, ती सबै तिनले नीति र नेतृत्व गर्ने अधिकार तिनले राख्दछन्। तिनले बहुमत विशेष महाधिवेशन प्रतिनिधिहरूले बनाएको निर्णय विधान त कार्यान्वयन हुनुपर्छ र लागू हुनुपर्छ र भएको त्यही हो।
अब मलाई यति चाहिँ भन्नुहोस्, किन यो काङ्ग्रेसमा सर्वस्वीकार्य नेतृत्व अथवा सर्वस्वीकार्य विशेष महाधिवेशन किन हुन सकेन? यो जनताले टक्क थाहा पाउनु पर्यो यो कुरा भन्दा।
अब पार्टी तत्कालीन पार्टी नेतृत्व शेरबहादुर दाई वा तत्कालीन कार्यसभापति पूर्णबहादुर दाईले पार्टीले नै आह्वान गरिदिएको भए विशेष महाधिवेशनले एउटा निर्णय गर्थ्यो, अगाडि बढ्थ्यो। तर उहाँहरू त्यो एजेन्डाबाट भाग्नुभयो नि त।
त्यो जडतामा किन उहाँहरू फस्नुभयो?
सुन, अब उहाँहरू किन जानुभयो उहाँहरूले सोध्नुहोस्।
त्यो जडतामा किन फस्नुभयो?
हामीले त एकदम हामी 30 दिन हामीले 3 महिनाभित्र विशेष महाधिवेशन बोलाइसक्नुपर्ने जुन विधानको धारा थियो, हामीले 90 दिन भने 85 दिनसम्म उहाँहरूले कुर्यौँ, आउनुहोस्। अझ अन्तिमसम्म पनि भेकुरी मण्डपमा हल बुक गरेका छौँ, ल है भोलि हल नपाइएला, किनभने त्यत्रोको 4500 4700जना महाधिवेशन प्रतिनिधि अट्ने हल चाहियो नि त भनेर भन्दा पनि उहाँहरूले सुन्नु भएन। उल्टो नसुनिकन यसको औचित्य छैन भनेर निर्णय गरिदिनु भयो कार्य सम्पादनको बैठक बसेर। त्यो भएपछि अब यो अब चाहिँ कहाँ हो दिपकजी भने अब समय चाहिँ आम निर्वाचनको विषय छ, अब तर अब हामी धेरै विशेषमा अल्झेर पनि छैन।
होइन होइन, म तपाईँलाई लाँदैछु, तपाईँलाई त्यो म लाँदैछु। मात्रै चाहिँ के हो भने उहाँहरूले जडता गर्नुभयो, तपाईँहरूको कुरा चाहिँ त्यही हो।
उहाँहरूले त्यो कुरालाई किन गर्नु भएन, त्यसो चाहिँ त्यो कुरा चाहिँ कमजोरी रह्यो उहाँहरूको, यति भन्छु मैले। हाम्रो कमजोरी रहेन छैन।
त्यही पनि उदारता देखाउन सक्नुभयो,
उहाँहरूसहित विशेष अधिवेशन आएको भए नीतिको बारेमा के हुन्थ्यो होला, नेतृत्वको बारेमा के हुन्थ्यो होला, त्यही महाधिवेशनभित्र हलले निर्णय गर्थ्यो नि जे गर्दा पनि। तर त्यसलाई त फेस गर्नु पर्थ्यो होला नि त, त्यसलाई फेस गर्नु पर्थ्यो होला नि त।
भाग्नुभयो उहाँहरू,
उहाँहरू भाग्नुभयो, किन भाग्नुभयो
अथवा तपाईँहरू उहाँहरूको विश्वास जित्न सक्नु भएन भन्दा के हुन्छ?
त्यो पनि रह्यो, त्यो पनि अब। तर हामीले पटक पटक कार्यवाहक सभापतिलाई हामीले गएर भनेका छौँ। उहाँले विधानअनुसार म विधानभन्दा बाहिर जाँदैन भन्नुहुन्थ्यो, अन्तिम समयमा जाँदैन भन्नुहुन्थ्यो। हामी कुर्यौँ, उद्घाटन समयमा नै आउनुहुन्छ भनेर कुर्यौँ, आउनु भएन। बन्द सत्रमा आउनुहुन्छ भनेर कुर्यौँ, आउनु भएन। अझ 2 दिन थप्यौँ, वार्ता टोली बन्यौँ। अन्तिममा वार्ता टोलीमा पनि हामी साथीहरू अब 2 दिनसम्म खट्नुभयो। त्यही देवराज चालिसे र गुरुराज घिमिरे वार्तामा जानुभएको थियो, प्रदीप पौडेल उहाँहरूले त्यही मधु आचार्य त्यहाँ अन्तिमसम्म पनि उहाँहरू बस्नुभयो। 3 दिनसम्म वार्ता हुँदा पनि वार्ता भइरहेछ, तर एकाएक के आयो, वार्तामा पनि भइरहने, एकाएक दुईवटा महामन्त्रीले कारवाही गरेको कुरा आएपछि हामी त्यो बेलामा ठुलो ठुलो हेरिरहेर बस्ने ठाउँ थिएन। महाधिवेशन प्रतिनिधिहरूले त्यो कुरा चाहिँ के अरे सुन्न र देखेर ठुलो ठुलो हेरेर बस्ने अवस्था थिएन। त्यो बेलामा हामीले जसको नीति त्यसको नेतृत्व,
अब यसो भन्नु त्यसो भए अहिले काङ्ग्रेस एक छ तर किनार दुईटा छन्, नदीका दुईटा किनार भए जस्तै,
काङ्ग्रेस एकै छ, काङ्ग्रेस एकै छ
नाउ दुईटा क्या, एउटा वारी एउटा पारी।
होइन, कहिले कहिले त्यो खोला पारी होइन, यस्तो खोला एउटै छ, कहिले भेलले कहिले उता किनारा हान्छ, कहिले यता किनारा हान्छ, तर खोला एउटै छ।
काङ्ग्रेस कार्यकर्तालाई वारीको नाउ चढ्यो कि पारीको गरौँ भन्ने त अवस्था त छ नि त। ल अब तपाईँहरूले नारा ल्याउनु भएको छ, बदल्यौँ काङ्ग्रेस बदल्छौँ देश, के हो यसको यो?
बदल्छ देश। यो चाहिँ के हो भने
शेरबहादुर देउवाको पाला काङ्ग्रेस यथास्थितिमा थियो, यो सम्पूर्ण मुलुकको समस्याको जड शेरबहादुर देउवा हुन्।
भेटको डिलमा राख्दै शेरबहादुर देउवा काँधमा थपारिए, तपाईँहरू पानीमाथिको ओभानो हुन खोज्नु भएको हो।
यो समूह टिम नेता होइन, यो यहाँभित्रका पार्टीका समग्र महाधिवेशन प्रतिनिधिले गरेको निर्णय चाहिँ के हो भने पार्टीभित्र कतिपय विधानका विषयमा, कतिपय नीतिका विषयमा, कतिपय समसामयिक अहिलेको राजनीतिलाई हेर्ने दृष्टिकोणहरूको विषयमा हाम्रो गम्भीर छलफल भयो। त्यो छलफलमा तात्कालीन दुवै महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापाले दुईटा प्रस्तावहरू ल्याउनु भयो र त्यो प्रस्तावहरू हलले सर्वसम्मतले पास गर्यो। उहाँहरूले त्यहाँभित्र राजनीतिक, साङ्गठनिक विभिन्न प्रस्तावहरूमा उहाँहरूले ती जुन प्रस्तावहरू ल्याउनु भयो त्यो पास ठिक छ।
त्यही त मैले सोधेकै के छ भने बदलिएको काङ्ग्रेसको मार्गचित्र चाहिँ के हो त्यो जनताले बुझ्ने भाषामा।
म भन्दैछु त्यही भित्र त्यो जनताले बुझ्ने गरेर जनताले यति मात्रै भन्छु, यो काङ्ग्रेस पार्टीलाई समयानुकूल रिफर्म गर्ने कुरा यो एउटा हामीले अहिले यो जुन पोखरी फोहोर थियो नि त्यो सफा गरे मात्रै हो। पोखरी त त्यही हो, पोखरी त्यही हो, फोहोर सफा गरे हो। अब पार्टीभित्रको फोहोर सफा गऱ्यौँ, अब हामी देश पनि सफा गर्छौँ, देशलाई पनि ट्र्याकमा लैजान्छौँ। हामीबाट हिजोको दिनमा केही कामहरू नभएको राजनीतिक प्राप्ति यो ठाउँमा आइपुग्यो। हामीले काम गर्दै गर्दा केही कमी कमजोरीहरू भयो होलान्, हाम्रा कारणले भयो होलान्, हामी सत्तामा हुँदा, हामी प्रतिपक्षमा हुँदा भयो होलान्, ती कमी कमजोरीलाई हामी आत्मसात गर्दै आम जनतासँग माफी माग्दै अब हामी नयाँ सिराबाट काङ्ग्रेस आएको छ।
मैले त्यही भन्दैछु, ब्युटी कन्टेस्टमा फोटोजेनिक भन्छ एउटा पुरस्कार के, त्यो फोटोजेनिक पुरस्कार त तपाईँले गगन थापालाई ल्याइसक्नुभयो नि त होइन।
ल्यायो आउनु।
अब त्यो ब्युटी कन्टेस्टमा हुन्छ नि सबै जित्ने पहिलो प्रथम विजेता चाहिँ को कसरी हुने क्या काङ्ग्रेस? मैले त्यो तपाईँको मार्गचित्र के हो त्यो?
अब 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 हो त्यो अब चाहिँ हामी छैन
थुप्रै पुरस्कार हुन्छन् त्यहाँ, फोटोजेनिक त ल्याउनु भयो गगन थापाजी होइन,
अब हामीले विशेष अधिवेशनबाट नयाँ काङ्ग्रेस, नवीन काङ्ग्रेस, पुरानो सुन्नु जग होइन, पुरानो एउटा
कसरी भयो क्या देउबामा कसरी पुरानो थियो काङ्ग्रेस? गगनजी फ्याट फोटोजेनिक पुरस्कार जितिसकेपछि गगनजीले कसरी काङ्ग्रेस चाहिँ अब ओभरअलमा नयाँ भयो
होइन यस्तो भयो। काङ्ग्रेस को गगन कुमार थापा कुनै माथि अन्तरिक्षबाट आएर ट्याक्कै बसेर अगाडि बढेको पात्र होइन।
होइन?
सुन्नुहोस्, होइन उहाँ काठमाडौँको, सुन्नुहोस्, उहाँ काठमाडौँको मुटुमा रहेको त्रिचन्द्र क्याम्पसको सभापतिको नेतृत्व गर्दै काङ्ग्रेसको उपसभापति महामन्त्री हुँदै, क्षेत्रीय सभापति हुँदै, केन्द्रीय सदस्य महामन्त्री हुँदै, जनअनुमोदित हुँदै हुँदै आएको पात्र हो गगन कुमार थापा।
प्रतिस्पर्धामै आउनुभयो के होइन, महामन्त्री हो,
त्यो गगन कुमार थापाले को बारेमा एकदमै यो सबै उहाँ एकदमै सबै कुरा कोर्स पुरा गर्दै आउनुभएको हो।
अडिसन दिएरै आउनुभएको, तपाईँको सभापति अडिसन दिएरै आउनु भएको
उहाँले जन्म अब उहाँले पार्टीभित्र होस् वा पार्टीका फोरम
र उहाँले फोटोजेनिक पुरस्कार पनि जितिसक्नुभयो। ताज हुन्छ नि एउटा लाउने क्या, त्यो ताज चाहिँ अब लाउने काङ्ग्रेसको नीति के हो?
होइन होइन अब
गगन कुमार थापाले बहुमत ल्याउने अथवा प्रधानमन्त्री बन्ने, प्रधानमन्त्री बनाउने भन्नुभएको छ नि त होइन, बनाउने भन्नुभएको छ नि त।
हो काङ्ग्रेसको पहिलो के हो, कङ्ग्रेसको केन्द्रीय कार्यालयमा पदबहाली भएकै दिन बसेको केन्द्रीय समितिको बैठकले आगामी फागुन 21 गते हुने निर्वाचनमा गगन कुमार थापालाई प्रधानमन्त्रीमा प्रस्ताव गर्दै हैन जुन निर्णय गर्यो त्यसले एउटा देशभर एउटा पोजिटिभ रक्त सञ्चार दिएको छ।
मैले निर्वाचन लक्ष्य चाहिँ तपाईँलाई अब लाँदैछु।
त्यति मात्रै होइन, काङ्ग्रेस मात्रै होइन, नेपालको लोकतन्त्रको लागि लडिरहनुभएका, नेपालमा लोकतन्त्र वा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने दिशामा अगाडि बढोस् भनेर चाहिरहनुभएका ती नागरिक समाज, ती मतदाताहरू पनि अहिले जे बोल्छ त्यो गर्छ। पार्टीभित्र पनि लडेको छ, संसदमा पनि लडेको छ। प्रधान के अरे छोटो समय चाहिँ 9 महिना स्वास्थ्य मन्त्री हुँदा स्वास्थ्य बिमादेखि लिएर हरेक सुधारका काम पनि ल्याएको छ। यो बोल्ने मात्रै गर्दैन, यसले गर्ने पनि पर्छ, यसले खबरदारी पनि गर्छ भन्ने एउटा बाहिर समग्र काङ्ग्रेसले मात्रै होइन अनुमोदन गरे होइन, समग्र लोकले अनुमोदन गरिसकेको छ। तर मतबाट कहिले अनुमोदन गर्ने हो भन्दाखेरि फागुन 21 गते कुर्नु पर्यो। अब फागुन 21 गतेसम्म अब हामी हाम्रा उम्मेदवारहरू समानुपातिकतर्फ र प्रत्यक्षतर्फका उम्मेदवारहरू अहिले 165 निर्वाचन क्षेत्रमा हिँडिरहनु भएको छ र हामी आगामी निर्वाचनपछि गगन थापालाई प्रधानमन्त्रीको रूपमा हामीले प्रस्ताव गरेका छौँ र देखिरहेका छौँ। र गगनको आजको दिनमा गगनको आवश्यकता, औचित्यता, उहाँको काम, उहाँको निरन्तरता, उहाँले गरेका सडकमा हुँदा होस्, सदनमा हुँदा होस् वा सरकारमा हुँदा होस्, यति नै ठाउँमा पार्टीभित्र होस् वा पार्टी बाहिर होस्, गगन थापाले समग्रको आवाज बोल्ने नेता आजको दिनमा गगन थापा हो। गगनको मात्रै होइन।
तपाईँ गगनजीसँगै हिजो अस्ति हल बाँधेर हिँड्नुभएका डाक्टर स्वर्णिम वाग्लेले तनहुतिर के भन्नुहुन्छ भने, को प्रधानमन्त्री गगन थापा, प्रधानमन्त्री त अब हामी हो, राष्ट्रसभाबाट भनिरहनु भएको छ, कसरी बनाउनुहुन्छ, कसरी बनाउनुहुन्छ?
ठिक छ त, ठिक छ त, ठिक छ त। उहाँले भन्न त पाउनु, लोकतन्त्रको सुन्दर पक्ष यही हो नि, भन्न पाउनुहुन्छ। 21 गते फागुन आउँदैछ त, त्यहाँनिर त जनताले त्यो मतपेटिकाभित्र कसलाई अनुमोदन गर्छन् भन्ने त हेर्न बाँकी छ नि त। कुर्नु न, उहाँले त भन्न पाउनुहुन्छ नि। उहाँकै स्कुलिङमा उहाँलाई त्यति ठाउँमा त्यति बोल्ने बनाएको त काङ्ग्रेसले होला नि त, साथी गगन थापाले होला नि त, उहाँलाई जो बोल्ने ठाउँ बनाएको छ। त्यसैले उहाँलाई हामीले सकारात्मक रूपमा लिन्छौँ। बोल्न पाउनुहुन्छ, बोल्नुहोस्,
तर उहाँले तपाईँलाई हियाउनु भएको छ नि त, हामी हो नि त अब 155 151 ल्याएर प्रधानमन्त्री हुने हो, देश चलाउने त हामी हो।
ठिक छ।
गगन थापाहरू चाहिँ आउटडेटेड भनिसक्नुभयो स्वर्णिम वाग्लेहरूले।
यो सुन्नुहोस् न, अब म बताउँछु, न विचारमा प्रष्टता छ होइन, लेफ्ट हो कि राइट हो, न शासकीय प्रणालीमा के गर्ने कसो गर्ने भन्नेमा प्रष्टता छ। उही पुरानो पार्टीलाई काङ्ग्रेस एमाले माओवादीले गाली गरेको भरमा, प्रतिक्रिया दिएको भरमा, बहकेको भरमा, गालीको कुरा मात्रै भरमा, अहिलेको सामाजिक सञ्जालमा उफ्रेको भरमा न पार्टी चल्छ न नेता दिगो र दरिलो र हुन्छ।
तर मनोजजी, तपाईँलाई म एउटा
त्यसैले त्यसको जमिन नभएकाहरूले भुइँफुटीहरू उफ्रिन सक्छन्, एकछिन उफ्रिन सक्छ, आवाजहरू बोल्न सक्छन्, आउन सक्छ।
तपाईँले अघि पनि भन्नुभयो रोडबाबाट ज्यान जोगाएर आएको मान्छे हो म, तपाईँले भन्नुभयो होइन। काङ्ग्रेसको लामो पृष्ठभूमि तपाईँको छ, नेविसङ्घको राजनीति हुँदै होइन, अहिलेसम्म पदीय जिम्मेवारीमा हुनुहुन्न। तर तपाईँहरूले काङ्ग्रेसले उत्पादन गरेका, काङ्ग्रेस कारखानामै उत्पादित भएका केही मान्छेहरू त राजनीति आफ्नो हातमा लिए नि त मनोजजी, तपाईँहरू त पछि पर्नु भएन।
ले अब पर्यो यो अवसरवादीहरू जुन कुनै पार्टीमा जुन कुनै समयमा उदा उदा रहेछन्, आफ्नो पद ट्याप्पै टिप्ने अनि आफूतिर आफ्नो गन्तव्य आफ्नोतिर बहकिनेहरू रहेछन्। त्यो कुरा तात्कालीन नेतृत्वले बुझेन। हामीले पनि अहिले बुझ्नुपर्छ। हामीसँग मिठो कुरा गर्दै को दायाँ बायाँ आइरहेको छ, उसको इन्टेन्सन के हो भन्ने कुरा राजनीतिक नेतृत्वले बुझ्नुपर्छ।
तर राजनीति नै अवसरवादीहरूको हातमा गइराखेको छ नि त, कसरी रोक्नुहुन्छ बेगलाई?
अब यसलाई रोक्नुपर्छ। नेतृत्व अलिकति कडा बन्यो भने नेतृत्वले चाहिँ रोक्नुपर्छ, रोक्ने नेतृत्वले नै हो। र हामीले धेरै सम्झौता पनि गर्न हुँदैन। सम्झौतावादी भएर यो नेपाल यहाँ आयो क्या। तपाईँलाई याद छ नि, यो नेपालको संविधान 2072 नै शान्ति प्रक्रियाको उपज हो नि। शान्ति प्रक्रियालाई टुङ्गुने नाममा त्यो संविधानलाई कसैको पनि पूर्ण हुने भन्ने कुरा कस्तो भने संविधान यता उता उसको कुरा सुन्दै गर्दा संविधानले के गर्छ भने एउटा लिन लागेको गति पनि के हुन्छ भने अलिकति उ भएको हुन्छ। त्यसैले यो चाहिँ
छिना लिएन भनौँ न, होइन?
छिनालिएन। अब यसलाई अब चाहिँ के छ भने अब 10 वर्ष संविधान बनेको 10 वर्ष भयो, संविधानमै छ कि 10 वर्षपछि रिफर्म गर्न पाइन्छ, तर संसदमा के चाहियो?
संविधान छिनाएर ल्याउन सकिएन होइन?
दुई तिहाई चाहियो। सडकबाट त सम्भव छैन, संसदबाटै हो। त्यसैले संसदको चुनाव हुँदैछ। यो चुनाव संविधान संशोधन गर्नेको एउटा आधार पनि बन्न सक्छ। अब यहाँभित्र भन्नु पुरानो रैथाने पार्टीहरू पनि छन् र नयाँ अहिले उदाएका भनेकाहरू पनि उहाँहरू पनि प्रतिस्पर्धामा आउँदै हुनुहुन्छ। अब यो थलो यस्तो मिठो बनोस् र बन्छ। तर 64को चुनाव तपाईँ हामी हेऱ्यौँ नि, शान्ति प्रक्रिया के अरे 62को आन्दोलन पछिको त्यो बेलामा बहका परेर निर्वाचनको कहाँ पुग्यो? त्यो बेलामा कङ्ग्रेस एमाले कङ्ग्रेस यस पर्यो नि, काङ्ग्रेस त्यो बेलामा काङ्ग्रेसमा कङ्ग्रेस एमाले बहुमत दिएको भए, माओवादीले अलिकति साइजमा राखेर जनताले मत दिएको भए संविधान पनि बन्थ्यो, संविधान यो किसिमको बन्दैन थियो र शान्ति प्रक्रियाले एउटा वे पकड्थ्यो।
संविधान सबै विघटन गर्नु पर्यो त्यति बेला त
एकैचोटि बहकाको भेलले सर्लक्कै ल्याइदियो, त्यही भलले प्रचण्डजीले म कहाँ छु के छु भन्ने बिर्सिनु भयो, माओवादीले बिर्स्यो। आज त्यही कारण, त्यही बहुमतको कारण आज माओवादी माओवादी रहेन, आज विषौ चिरामा छ, विषौ चिरामा छ। कुनै बेलाको बहुमतले पनि त्यो पार्टीलाई चाहिँ असर गर्दो रहेछ क्या। 64को पहिलो निर्वाचन माओवादीले जुन उपयोग गरेर आएको निर्वाचन थियो, त्यो निर्वाचनमा माओवादीलाई दिएको भोटले नै माओवादीको विग्रहको पहिलो कारण हो। त्यो पार्टीभित्रको, पार्टी बाहिरको संविधान त्यो बेलामा संविधान नबन्नु पनि गरा माओवादी जस्तो त्यो बेलामा तुरुन्तै मोहन वैद्यहरूले पार्टी फुटाउनु भयो, सिपी गजुरेलहरू निस्किनु भयो, विप्लवहरू निस्किनु भयो, 70मा पुग्दा त बाबुराम पनि निस्किनु भयो।
त्यो बहुमतले उसलाई विघटन गराए, तपाईँ ठोकुवा हो। अब मलाई जोडिदिनुहोस् 64 जोड्दै
त्यसरी कुरा के हो भने कुनै बेलामा बहुमत त्यस्तो नहोस् कि बहकावको भरमा, भड्कावको भरमा त्यसको गहिराइमा नपुगेर मतदान गरियो भने त्यसले चाहिँ लिने चाहिँ के
तपाईँले भन्न खोजेको 64मा माओवादीलाई बहुमत दिँदा जसरी संविधान सबै विघटन हुन पुग्यो, त्यसै गरी अहिले नयाँ भनिएका शक्तिलाई पनि जनताले बहुमत दियो भने त्यो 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 दिन फेरि दोहोरिन्छ नेपालमा, दुर्घटना हुन्छ अर्को भन्न खोज्नु।
यस, म त्यही भन्दैछु, दोहोरिन सक्छ, दुर्घटना हुन सक्छ। त्यसैले यो अहिले नयाँ खोलेका दलहरूलाई आफू दीर्घकालीन रूपमा स्थापित हुनको लागि पनि बहुमत भयो भनेदेखि त्यहाँभित्र त 10 तिरका मान्छे गएका छन्, कुन विचारले गाइडेड भएका मान्छे हुन्, त्यो केही लेखाजोखा छैन। साम्यवाद, समाजवाद, उदारवाद, पुँजीवाद, विभिन्न वादहरू चाहिँ बोक्दै विद्यार्थीलाई बोक्दै बोक्दै अवसरको खोजीमा गएर एउटा एउटा बनेको पार्टी, म त्यो पार्टीले राम्रो होस् भन्ने चाहन्छु।
घरमा मन्त्री बन्दाको परिणाम त सहसचिवलाई आएर उत्तर दिने भनेर हिजो मात्रै संसदमा देखियो होइन।
देखि आइसक्यो आइसक्यो गरिसक्यो।
जान्नेलाई छान्ने नाराले पनि के गर्दो रहेछ भन्ने चिज छ होइन।
त्यसैले कुरा के हो भने जनताले बहकावको भड्कावको भरमा निर्णय गर्ने होइन। अलिकति हिजो आज र भोलिसम्मको लक्ष्य पक्र्ने राजनीतिक दल र दलको नेतृत्वलाई चाहिँ छान्नुपर्छ र नभए चाहिँ देशले फेरि
सोझै भन्न खोज्नुभएको काङ्ग्रेसलाई भोट बहुमत दिनुभयो भने मुलुक दुर्घटना हुन्छ भन्न तपाईँको कुरो के हो?
होइन। आजको दिनमा त तपाईँले म क्लियर छ, आजको दिनमा यो देश थेग्ने, यो आजको दिनमा यो अहिलेको अवस्थालाई चुनौतीलाई सामना गर्न सक्ने पार्टी नै काङ्ग्रेस पार्टी हो र त्यसको नेतृत्व गगन थापा नै हो, गगन थापा नै हो।
सोझै सोझै
त्यसैले अब यो फागुन 21 गतेको निर्वाचन हामी नेपाली जनताको लागि एउटा अवसर छ। चुनौती त्यत्तिकै होला, तर अवसर हामीलाई के छन्, देश बनाउने, यो अहिलेको राजनीतिक गतिरोधलाई अन्त्य गर्ने। हामीले सुन्नुहोस् सुन्नुहोस् म भनिहालेँ, सुन्नुहोस्।
के के कारण दिनुपर्ने तपाईँलाई काङ्ग्रेसलाई भोट? ल भनिदिनुहोस्, भोटै माग्न दिने भयो मैले तपाईँलाई आज। ल मेरो मन तपाईँलाई काङ्ग्रेसका लागि हामी सबै भयो आज। ल
अब सुन्नुहोस्, यो अब यो छोटो समयमा धेरै कुरा गर्दा पनि समय पुग्दैन।
के के कारण दिनुपर्ने काङ्ग्रेसलाई भोट?
म त अब धेरै कुराहरू छन्, यति मात्रै भन्छु, काङ्ग्रेसले केही दिनमा 2-3 दिनभित्र घोषणापत्र ल्याउँदैछ। घोषणापत्र भने हामीले सङ्कल्प पत्र भनेका छौँ, प्रतिज्ञा पत्र, घोषणापत्र भनेर एउटा ल्यायो, कसैले पढ्या पनि छैन, त्यो कार्यान्वयन गर्ने विषय पनि भएन, ल्याउनले ल्याइदिएर त भएन, हुँदैन।
पढी साध्य पनि हुँदैन।
त्यसैले हामीले यसपटकको पार्टीको घोषणापत्र सानो चुस्त घोषणा, अहिले त डिजिटलको युग छ, पेपर युग त कमै छ नि त, होइन र? तपाईँले मैसँग हेर्दै गर्दा नि मोबाइलबाट हेर्दै क्वेसन गरिरहनु भएको छ, पेपरको त धेरै गरिसक्यो अहिले जमानामा, होइन त? त्यसैले हामीले यसपटकको घोषणापत्रमा हामीले आफ्नो सङ्कल्प पत्र, प्रतिज्ञा पत्र ल्याउँदैछौँ। त्यो प्रतिज्ञा पत्र ल्याएपछि बदलिएको काङ्ग्रेसको बदलिएको पत्र ल्याउँदैछौँ।
बदलिएको काङ्ग्रेसको प्रतिज्ञा पत्र,
त्यो घोषणापत्र आइसकेपछि फेरि मै नभए सुन्नु, त्यो आइसकेपछि त्यो घोषणापत्रमा हुने कुरा अगाडि नै मैले भन्यो भने त त्यसको त्यो ऊ हुन्छ।
देश बदल्ने प्रतिज्ञा पत्र,
तर कुरा यति मात्रै म भन्छु, घोषणापत्रबाट आइसकेपछि पनि फेरि तपाईँसँग गफ होस्, फेरि पनि गफ छलफल र अन्तर्वार्ता ऊ होस्, म त्यस बेला अझ मिठो हुनेछ।
त्यहाँ चित्र चाहिँ आउँछ,
आज यति मात्रै भन्छु कि हामीले देशलाई होइन प्रगति नभएको होइन, देशले विशाल देश चाइना र भारतको बिचमा छ नेपाल, यहाँको चाहिँ भूगोलको अवस्था, यहाँका युवाहरूको चाहना र अहिले विश्वमा कुदिरहेको यो सामाजिक सञ्जालको बहावले मान्छेको घरमा मान्छेको बसाइ छैन, मान्छेको सपना पनि उडेको छ क्या। अब यो उडेको सपनालाई सञ्जालमा उडेको छ, सपना ठुलो छ, त्यो ठुलो भएको सपना न्यूनतम कुरा मिट गरेन भने पनि त्यसले के स्टक गर्छ नि त, गर्छ गर्दैन?
सञ्जालमा उड्छ।
ठुलो सपना देख्ने, हिँड्यो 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 प्राप्ति नभएपछि मान्छेले के हुन्छ होइन? आज युवामा आएको निराशा, यो निराशालाई कसरी चाहिँ साम्य गर्ने? हाम्रो अहिलेको वर्तमान चाहिँ राष्ट्रपति, हाम्रो तात्कालीन पार्टीको वरिष्ठ नेता रामचन्द्र पौडेलले भन्नुहुन्थ्यो, युवाहरूलाई नेपालमा बसौँ बसौँ भन्ने बनाउनु पर्यो, गाउँमै बसौँ बसौँ भन्ने बनाउनु पर्यो, गाउँमै सम्भावना छ है भन्ने बनाउनु पर्यो, कृषिसँग युवाहरूलाई जोड्नु पर्यो। हाम्रो पूर्वे चिन्तन छ, सभ्यता छ, हाम्रो घर परिवार, इष्टमित्र, पँधेरा कुलो होइन, के अरे चाहिँ विभिन्न चाहिँ के अरे चौपायाहरूमा बस्ने आफ्नो दिनानुदिन गतिविधिहरू गर्ने कुरामा अहिलेको नयाँ पुस्ता छैन। नयाँ पुस्ता चाहिँ युरोप, अमेरिका, अस्ट्रेलिया देखा छ, नभए पनि मध्यपूर्व खाडी मलेसियाको सपना देखा छ। त्यहाँ जान्छ, शुद्ध पैसा हेर्छ, विकास हेर्छ, काम हेर्छ, तर त्यसका कठिनाइ कति छन्, बाआमालाई छोडेर, परिवारलाई छोडेर, छोराछोरीलाई छोडेर त्यहाँ पुगेको छ। त्यहाँको त्यो आफ्नै लाउरगाउँ भन्ने होला, पहिले पहिले हामीले लाउरगाउँ भन्थ्यौँ होइन त, विदेश गयो भन्ने होला, तर त्यसका त पीडा कति छन्। म केही समय म पहिले विदेश गएँ, विदेशको एउटा कार्यक्रममा घुमेर आउँदा त्यहाँको साथीको हेर्छु, एक मिनट फुर्सद कसैले छैन होइन, डे टु डे पसिना काटेको छ, काम गरेको छ, तर त्यहाँ कामको मूल्य छ। त्यसरी अब हामीले नेपाललाई यो नेपाललाई यहीँ बसौँ बसौँ भन्ने बनाउनलाई के गर्न सकिन्छ? राजनीतिक
अनि त्यो दाबी अहिले मेरो कार्यक्रम मार्फत गर्नुहुन्छ युवाहरूलाई, तपाईँ काङ्ग्रेसको नेतृत्वमा यो गर्ने ल्याकत साहस छ तपाईँहरूसँग?
होइन सक्छौँ, बसौँ, गर्छौँ, एकदमै छ, हामीसँग साहस छ, हामीसँग त्यो अठोट पनि छ र हामी गर्छौँ। राजनीतिक प्राप्ति भयो दीपकजी, हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भयौँ। आज सम्पूर्ण देशका होल्डरहरू, राजनीतिक दलहरू एउटा मुठोमा आए, तर
मनोजजी, यो वार्ता फेरि मेरो पत्रकारिता मैले छोडेको छैन नि, गरिरहन्छु तपाईँसँग वार्ता, रेकर्ड पनि रहिरहन्छ फेरि।
ठिक छ, गर्नुहोस् गर्नुहोस् गर्नुहोस्। फेरि पनि हामीले एउटा प्रतिबद्धता चाहिँ के हो भने नेपालका युवाहरूलाई यद्यपि विदेशी जान हुन्न भनेर पञ्चायती शैलीको चाहिँ हाम्रो गतिविधि होइन। पञ्चायतमा पासपोर्टै बन्न दिँदैन थियो नि, याद छैन हजुरलाई?
रोजनीति बनाउन सक्नुहुन्छ, विदेश स्वदेश भन्ने रोजनीति बनाउन सक्नुहुन्छ तपाईँहरू?
अहिले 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 सुन्नुहोस्, अहिले हो, अहिले चाहिँ नेपालको अवस्था के छ भने हामीले प्राप्त गरेको यो राजनीतिक उपलब्धिले के छ भने संसारमा तपाईँ जहाँ जानुहोस्, तपाईँको योग्यताले, तपाईँको क्षमताले खुला कोही बन्देज छ छैन।
अब म तपाईँलाई भन्छु, तपाईँहरूको प्रतिस्पर्धा कोसँग हो अहिले? चुनावमा त हुन्छ नि त होइन, नयाँ भनिएका शक्ति हो कि परम्परागत तपाईँहरूको प्रतिस्पर्धी एमाले अथवा नेकपा, नेपाली कम्युनिस्ट पार्टी?
एउटा रिपोर्ट तलबाट के आएको छ भने प्रत्यक्षतर्फको निर्वाचनमा जाँदा हामी पुरानै पार्टीहरूसँगको प्रतिस्पर्धा देखिन्छ।
तपाईँहरूलाई प्राप्त रिपोर्ट
रिपोर्ट पुरानै पार्टीहरूसँगको
भनेको एमाले, प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी।
पुरानैसँग प्रतिस्पर्धा देखिन्छ। तर बाहिरी हाउगुजी सामाजिक सञ्जालले जो धेरै विदेशमा बसेका छन् त्यस्ताको कुराको रिपोर्टले गर्दा बाहिरी हाउगुजी के छ, नयाँको कुरा छ, हाउगुजी हो त्यो। तर जमिनको कुरा के छ, पुरानैसँग प्रतिस्पर्धा देखिन्छ कुराको रिपोर्ट छ। ल
ए भूगोलमा चाहिँ कम्युनिस्टहरूसँग छ तपाईँहरूको प्रतिस्पर्धा, गुगलमा मात्रै नयाँ शक्तिहरूसँग हो।
छ
अहिले एउटा शब्द आएको छ भूगोलबाट गुगलमा भन्ने, होइन?
शब्दको त तपाईँ खाने नै हो नि, शब्द त तपाईँ नयाँ नयाँ शब्द तपाईँसँग शब्दको चाहिँ चयन त गरिहाल्नुहुन्छ नि।
भनेपछि भूगोलमा चाहिँ तपाईँहरूको प्रतिस्पर्धी ओली प्रचण्ड नै हुन्।
रिपोर्ट पुरानैसँगको प्रतिस्पर्धा छ। अब उहाँहरू होला मधेसमा जाँदा मधेसवादी दल होला होइन, तर चाहिँ के छ भने पुरानैसँगको प्रतिस्पर्धामा अहिले जुन प्रारम्भिक, अब यद्यपि सभा सम्मेलन त 4 गतेदेखि सुरु होला, त्योभन्दा अहिले त अहिले त बैठकहरू छलफलहरू नै चलिरहेको छ अरे सबै दलको, होइन त, होइन त्यो अब तर
तपाईँहरूले प्रक्षेपण गरेको काङ्ग्रेसको सिट चाहिँ कति हो त्यो भनिदिन मिल्छ कि मिल्दैन?
हामीले एउटा नारा आयो नि, अबको बार 100 पार भनेर आयो कि होइन, 165मा 100 सरकार भने जस्तै यो मधेसकोमा हाम्रो प्रधानमन्त्रीको उम्मेदवार मधेसमा लड्नु भयो भने त्यहाँका साथीहरूले बोलेको कुरा हो होइन, राखेको कुरा हो।
अब के बार गगन सरकार पनि भन्नु।
र 100को हाम्रो टार्गेट।
अब एउटा कुरा चाहिँ गगनजी किन झर्नुभयो मधेस? उता बालेन ओलीजीलाई टक्कर दिन जाने, तपाईँको पार्टी सभापति मधेस झर्ने,
यसको दुईटा पक्ष छ। एउटा पक्ष कुरा हाम्रो प्रधानमन्त्री बन्छु भन्ने नेतृत्वलाई कुनै भूगोलले कुनै क्षेत्रमा मात्रै सीमित हुने विषय भएन। उहाँ देशको 165 क्षेत्रमा जान सक्ने त्यो ल्याकत पार्टी सभापतिले राख्नुहुन्छ होइन। काङ्ग्रेसमा योभन्दा पहिले सुशील कोइराला नेपालगञ्जको हो नि, चितवन आएर लड्नुभयो नि त, चितवन आएर लड्नुभयो र 70मा लडेर उहाँ प्रधानमन्त्री बन्नुभयो होइन। र त्यो सभापतिसँग हाम्रो सभापति गगन कुमार थापा एक त पदले, एउटा उहाँको कामले कृष्णप्रसाद भट्टराई पनि पर्सा जानुभयो, झर्नुभयो।
कृष्ण प्रसाद पनि 56मा पर्सा झर्नुभयो,
हाम्रो सभापति जहाँ जाँदा पनि उहाँ जित्न सक्ने, मेरै जिल्लाबाट पनि प्रस्ताव थियो उहाँले लड्नलाई, धनगोडाबाट पनि प्रस्ताव थियो, दर्जनौँ ठाउँबाट सभापतिले माग भएको थियो, सोलुबाट पनि थियो, सबै ठाउँबाट उहाँलाई माग भएको थियो।
सोलुबाट पनि थियो उहाँलाई।
तर उहाँले सर्लाहीले पनि माग गरेको थियो, उहाँले सोध्नुभयो, उहाँले एउटा सोध्नुभयो, यो देशलाई जोड्ने कसी, मधेस र पहाड हिमाललाई जोड्ने कसी, देशलाई भावनात्मक रूपमा जोड्ने कसी, अब म मधेस झर्छु।
तर उहाँका प्रतिस्पर्धी अमरेश रासोपाको उम्मेदवार त आत्मदाह गर्छु भन्नुभएको छ।
अब उहाँको स्वास्थ्यको लागि उहाँ बाँच्नुपर्छ, कङ्ग्रेस पार्टीले उहाँ मर्नुपर्छ भनेर उहाँ बाँच्नुपर्छ।
उहाँले गरेको त्यो बोलेको कुरा फिर्ता लिनुपर्छ। उहाँले कहिले फिर्ता लिनुहुन्छ भने 21 गते मतदान हुन्छ, 22 गते उहाँको पक्षमा परिणाम आउँदैन। नआउँदै गर्दा गगन थापालाई प्रतिस्पर्धी जित्दै गर्दा उहाँले माला लगाइदिएर उहाँलाई चाहिँ बधाई दिएर उहाँ पनि बाँच्नुपर्छ।
भन्छ काम।
लोकतन्त्रमा हार्ने र जित्ने, कसैले मैले भनिसकेँ, कसैले पद जित्छन्, कसैले राजनीति जित्छन्। स्कुलमा विद्यार्थी हामी हुँदा इक्जाम हुँदा
म तपाईँलाई एउटा कुरा, शेरबहादुर देउवाजीले काङ्ग्रेसलाई मुलुकको ठुलो दल त बनाउनु भएको थियो नि, तपाईँहरूमाथि एउटा चुनौती त त्यो छ नि होइन?
बनाउनु भएको छ। अब एउटा कुरा
एक सिट भए पनि शेरबहादुरजीको पालामा भन्दा एक सिट भए पनि बेसी संसदीय शक्ति आर्जन गर्नुपर्ने घन चक्कर भन्छ नि त होइन, एउटा त्यो चुनौतीमा चाहिँ गगनजी हुनुहुन्छ होइन?
यस्तो चुनौती नै राजनीति भनेको ठिक छ।
नभए त देउवाजीले देख्यो बाबु भन्नु होला नि त फेरि।
राजनीति भनेको चुनौती मोलेरै आइन्छ र आइएको हो। त्यो चुनौती मोल्नलाई सभापति गगन थापा तयार हुनुहुन्छ र गगन कुमार थापाले एकल रूपमा आफ्नो उम्मेदवार एकल रूपमा पार्टी एक्लै चुनाव लडेको छ नि त, कोहीसँग गठबन्धन छैन नि छ। हामी यो गएको दुईवटा चुनाव 74 र चाहिँ 79 को दुईवटा चुनाव गठबन्धनका कारण स्थानीय तह, प्रदेश तह र सङ्घको कारणले गर्दा जति हामीले पार्टीलाई चाहिँ त्यसको त्यो क्षति बेहोरेको छौँ। गणित मात्रै ठुलो कुरो होइन नि त दिपकजी, होइन नि। देशका कार्यका देशभरिका
भने यो मुलुकमा गठबन्धन तोड्न पनि गगनजीले एउटा विजय चाहिँ त्यहाँ प्राप्त गर्नुभयो,
गएको महासमितिको गोदावरीको बैठकमा गगन थापाले प्रस्ताव गर्नुभयो, अबको निर्वाचन हामी एकल रूपमा लड्नेछौँ, कोहीसँग कसैको बैशाखी हामी बन्दैनौँ, हामी एकल रूपमा लड्छौँ भनेर त्यो प्रस्तावै गगन थापाले लिनुभयो, पास भयो। आज विशेष अधिवेशनले त्यसलाई पास गर्यो र अहिले हामी एकल रूपमा चुनावमा जाँदैछौँ र हामी 165 क्षेत्रमा हाम्रा उम्मेद्वार छन्।
एउटा विजय त्यहाँ प्राप्त गर्नु उहाँले। गगनजीको अर्को विजय 100 सीट कटाएर।
अर्को विजय फागुन 21 गते यो देशको पहिलो पार्टी नेपाली कङ्ग्रेसले बनाउने र त्यसको नेतृत्व नेता गगन थापालाई प्रधानमन्त्री बनाउने जुन सुअवसर आउँदैछ, यो नेपाली जनतालाई शुभ अवसर पनि भन्छु मैले। यो अवसरमा तपाईँको यो टेलिभिजन माध्यमबाट म निवेदन गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि यो अवसर नगुमाउनुहोस् र नेपाली कङ्ग्रेसको नेता, तपाईँहरूकै छोरा, तपाईँहरूकै भाइ, तपाईँहरूकै योग्य नेता, खारिएको नेता, पटक पटक चाहिँ नेतृत्वमा पुग्दा चाहिँ के अरे काम गरेर प्रमाणित गरेको नेता गगन कुमार थापालाई प्रधानमन्त्री बनाउने यात्रामा काङ्ग्रेसका उम्मेद्वार समानुपाती र प्रत्यक्षतर्फकालाई मत दिनको लागि पनि म यो टेलिभिजन मार्फत आग्रह अनुरोध पनि गर्न चाहन्छु।
तपाईँहरूलाई शुभकामना छ।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद छ, तपाईँहरूले कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हवस्, नमस्कार।